सानेपाको काङ्ग्रेसले चाहिँ यहाँको काङ्ग्रेसले कारवाही गर्यो, महामन्त्री द्वयलाई कारवाही गर्यो, यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
यो बडा अजीबको र अनौठो चिज देखियो। संस्थापकलाई संस्थापन पक्षले कारवाही गरेका देखियो। यो संस्थापक हो, यो संस्थापक हो, यसले जन्माएको संस्थापन हो।
यो चाहिँ संस्थापक, यो ओरिजिनल।
संस्थापनले संस्थापकलाई कारवाही गर्न सक्दैन कहिले पनि। त्यो कारवाही गर्यो होइन। अब अधिकार कति, क्षमता कति, सक्ने कति भन्ने कुराको ज्ञान नभए पछाडि यस्ता काम हुन्छन्। सबैभन्दा राम्रो भयो, आज खुसीको दिन हो होइन। हामीहरू जस्ता मान्छेलाई चाहिँ आहा यो फुटोस् भनेर मैले त यो पार्टी फुटोस् भनेर त मैले पशुपतिनाथसँग धेरै पटक प्रार्थना गरेको थिएँ।
होइन, पार्टी त फुट्यो नि अब, नेपाली कङ्ग्रेस लोकतन्त्रको मन्दिर भन्ने त फुट्यो नि, यो भत्कियो हो। काङ्ग्रेस फुटोस् भनेर किन?
मजाले मजाले फुट्नुपर्छ भनेर। तपाईँलाई अस्ति ओलीले सरकार बनाउँदै गर्दा, ओली सत्तामा जाँदै गर्दाखेरि पनि मैले के भनेको थिएँ, यसलाई प्रधानमन्त्री बनाउनै पर्छ भनेको थिएँ। किन? ओली बराबरको तानाशाह पुगे पछाडि मात्रै व्यथितिको अन्त्य हुन्छ, जनतालाई रिस उठ्छ, सडकमा आउँछ, आयो त जेन्जी। त्यतिखेर मैले भनेको थिएँ नि, कम्तीमा 3 महिना ओलीलाई कहाँ सत्ता टिकाउनु पर्छ। त्यस पछाडि जब जब ओली सत्ता बस्छ, जति जति सत्ता बस्छ त्यति त्यति गनाउँछ, जति गनाउँछ त्यति जनता आउन रमाउँछ र व्यथितिको अन्त्य हुन्छ। त्यो अन्त्यको बाटो आयो एक। दोस्रो के थियो, मैले फेरि ओलीलाई एमालेको सभा अध्यक्ष को हुनुपर्छ भन्दाखेरि त्यही भनेको छु, जसरी पनि ओली नै होस् है, त्यो पार्टी फुट्दैन, त्यसलाई खियाएर निहार्नुपर्छ, खियाउनलाई सबैभन्दा उपयुक्त पात्र त्यही छ, त्यसकारण उसले जित्यो, त्यो पनि भनेको थिएँ। र अस्ति 18 गतेदेखि नै मैले नेपाली काङ्ग्रेस यो गडबड हुन थाले पछाडिको यो पार्टी फुटोस्, लौ परमेश्वरी होइन पशुपतिनाथ, यिनलाई कुबुद्धि दिनु, कुबुद्धि दिए पछाडि यिनीहरूले पार्टी फुटाउँछन्, यो राज्यको लागि फाइदाजनक छ। हेर्नुहोस् कसरी फाइदा छ, म भन्दै जान्छु हेर्नुहोस् है। त्यतिकै भनेको छैन। आज यो पार्टी फुट्दै गर्दाखेरि यो नेपालको पार्टी हो, राष्ट्रिय राजनीतिमा यसले अहम भूमिका छ, नेपाली काङ्ग्रेसको अहम भूमिका छ नि राष्ट्रिय पार्टीमा। यो पार्टी शुद्ध होस् भनेर हामी सडकमा बोले होइन, यहाँ भएको व्यथितिका विरुद्ध बोले होइन। ल हेर्नुहोस् व्यथिति कहाँ पुग्यो आज। आज शेरबहादुरलाई विशेष धन्यवाद दिनुपर्छ, विशेष धन्यवाद। यो पहिलाको भित्रको खेमाले पार्टीले कारवाही गरेकोमा विशेष धन्यवाद। किन भनेदेखि यसले नेपाली काङ्ग्रेसको को को लिएर गयो थाहा छ? स्काउट खड्का लिएर गयो, सुडाने सिटौला लिएर गयो, टाइमरी खतिवडा बोकेर हिँड्यो, भुटानी खाँड लग्यो, शरणार्थी राणा लग्यो, धनलक्ष्मी गुरुङ लग्यो, हो बालमन्दिर सिंहश्रेष्ठ बोकेर हिँड्यो, अनि बाउको इज्जत बेच्ने त्यो सिलवाल निधि छ नि त्यो पनि लग्यो, अनि अर्को त्यो के हाम्रो यो रेड लाइट घिमिरे उसलाई नि लिएर हिँड्यो। अब नेपाली काङ्ग्रेसमा भएको दुर्गन्ध जति जम्मै व्हाइट बडीमा चढेर उड्यो त कस्तो शुद्ध पार्टी बाँकी रह्यो हेर्नुहोस् त, है शुद्ध पार्टी रह्यो नि त।
अब शुद्ध भयो,
भ्रष्टाचार लखेट्नु पर्ने हेर्नु, पुसा दिनमा ननुहाइकन सुकिलो भयो पार्टी, नुहाउनै परेन कति सुकिलो हेर्नुहोस्।
नुहाउनै परेन नेपाली काङ्ग्रेसले।
वर्षौँ ननुहाएको मान्छे पुसा दिना पानी छुन डराएको, नुहाउँदै ननुहाई सुकिलो भयो।
अघि तपाईँले जो जो व्यक्तिहरूको नाम लिनु, यिनीहरू पनि फेरि नेपाली काङ्ग्रेस शक्तिशाली नेता हुन् नि।
शक्ति त कार्यकर्ताले भोट हालन्जेल हुने होइन भने, भोट नहाले पछाडि मैले तपाईँहरूलाई पटक पटक भनेको छु नि त, यी चुनावमा 2 भोट कम भयो भने भट्टीमा भेटिने मान्छे हुन्, जिते पछाडि मात्रै हो, भेट्न नभेटिने,
तपाईँ भट्टीमा भेटिन्छ
नत्र त भट्टीमै भेटिने। तपाईँहरूलाई थाहा छैन, तपाईँहरूले खिच्यायो कि होइन? पुण्य गौतम र टाइमरी खतिवडालाई एकै ठाउँ राखेर भिडियो बनाएको थिएन, आर्काइभमा भेटिँदैन। अस्ति नै हारेको थियो, हारे बेला फोटो आएको थियो, अहिले भेट्न सकिन्छ? योसम्म सकिन्छ?
सकिँदैन, सकिँदैन।
अब भेटिन्छन्। अनि शक्तिशाली कति शक्तिशाली यी भट्टीमै भेटिन्छन्।
भनेको यी सबै नेताहरू भट्टीमा भेटिन्छन् भोलिदेखि।
यिनीहरूलाई जनताले पदा पुऱ्याइदिएको थियो र पो भेट्न गाह्रो थियो, पदा नपुऱ्याए पछाडि त काल कसले नमस्कार गर्छ भनेर झर्छन्, झर्दा भेटिन्छ मान्छे भट्टीमा, ती झिर्छन्, ती भेट हुन्छ, भेटिहाल्छ नि।
र गगन विश्वप्रकाशको राजनीतिक अब के हुन्छ, यात्रा के हुन्छ, भविष्य के हुन्छ?
अब यिनीहरूलाई शेरबहादुरले एउटा नयाँ काम गरिदिएका छन्। यो नेपाली काङ्ग्रेस भन्ने भाउजूको पार्टीमा परिणत भएको थियो, भाउजूको पार्टीबाट नामसारी भएर यता आयो होइन, आयो देवरहरूको नाममा आयो होइन।
देवरहरूको नाममा आयो अब।
देवरहरूले के गर्नु त, अब मकै छरो बारीका पाटा भाँचेर खाने बेला भाउजूलाई पैसा तिर्नुपर्ने, आफ्नो बारी भन्नु नपर्ने। चुनाव आए पछाडि टिकट लिन किन्नु पर्थ्यो, आफ्नो पार्टी हो त्यो, अब किन्नु परेन, त्यो आयो। अनि अर्को यिनीहरू दुइटैलाई के गरेको छ अहिले, साधारण सदस्यबाट निकालिदियो। अब त्यहाँ त बस्ने ठाउँ छैन, कहाँ छ नि त अब डाइरेक्ट सभापति साधारण सदस्य नियुक्ति गर्ने ठाउँमा पुगे केटाहरू, गरे केटाहरूले पुगे।
पुगे 5 वर्षको लागि साधारण सदस्य समेत नरहने गरी।
एउटा दाई एउटा भाइ मेरो, एउटा दाई मेरो भाइ भाइलाई राखेर भन्दैछु मैले, दाइलाई त सम्मानै गर्नु पर्यो। विश्वप्रकाश दाई हुन्, गहन भाइ हो। अब दाईभन्दा पनि भाइ सिपालु निस्क्यो, अब छुरो चाहिँ गर्छ
साधारण सदस्यबाट निकालेको दिनै उनीहरू सभापति हुने भयो होइन?
एकदम।
साधारण सदस्य बाँड्ने ठाउँमा हुने भयो, टिकट बाँड्ने ठाउँमा हुने भयो।
अनि हो, अनि अब त्यो भए पछाडि नेपाली काङ्ग्रेस शुद्ध भएको छ। अहिले नेपाली काङ्ग्रेसलाई राम्रो भएको छ। भाउजूको नामबाट नामसारी भएको होइन, धुन्धुकारी र पतञ्जलीलाई किरानाको साँची राखेर भाउजूको नाममा नामसारी गरेको पार्टी आज मुद्दा लडेर जितेर आफ्नो पनि अंश बोकेर आए भाइहरूले। त्यो अंश धेरै ठुलो कुरो हो। दाजुभाइ मिलेर ल्याए नै ल्याए, त्यो धेरै राम्रो कुरो हो, खुसीको कुरो हो।
ल्याए। कति चाहिँ ल्याए त? दाजु भाउजूलाई अलिअलि छाडिदिएर ल्याए कि?
यो एउटा कुरो के थियो भने दाजु भाउजू सँगै राख्या भयो भनेदेखि नेपाली काङ्ग्रेसमा 15 लाखभन्दा बढी भोट आउँदैन थियो। यिनीहरूले 25 लाख भोटलाई जोगाएर बसेका छन्, 10 लाख भोट बढ्यो। अब यो पार्टी फुट्या भन्नुहुन्छ कि जुट्या? यो पार्टी जुट्यो, यो फुट्या होइन, यसले फोहोर फाल्यो, यो शुद्ध भयो। अब हेर्न लायक हुन्छ।
हस् हस्, धन्यवाद।
हस्।